दर्शकवृन्द, यतिखेर छौँ हामी यो काठा दुम्लिङमा र अहिले हामीसँग हुनुहुन्छ राजु गुरुङ। उहाँ तनहुँदेखि आउनुभएको, पहिले यो चुनावमा उम्मेदवार पनि हुनुहुन्थ्यो रहेछ उहाँ, अलिकति मलाई चाहिँ जानकारी नभएको कारणले। राजु सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
हजुर नमस्ते।
यहाँ श्रमदान गर्न आइपुग्नु भएको छ हजुर।
हजुर हजुर
यो एउटा जग राख्ने वारीपट्टि भनौँ या पारीपट्टि भनौँ, एउटा जग राख्ने ठाउँमा छ होइन।
हजुर हजुर
तपाईँ श्रमदानमा किन तनहुँदेखि आउनुभयो? तपाईँ धरानमा पैदल यात्रा गर्दै पनि आइपुग्नु भएको थियो जस्तो लाग्यो।
हजुर हजुर।
अलिकति बताइदिनुहोस् न यो श्रमदानबारे, किन यति धेरै टाढा श्रमदान गर्न मन लाग्छ हजुरहरूलाई चाहिँ?
अब माननीय सर्वप्रथम भन्दा त माननीय हर्क साम्पाङजीको जुन सिद्धान्तहरू एजेन्डाहरू थियो, जुन श्रमदान गर्ने अभियानहरू उहाँले चलाउनु भएको थियो, त्यो चाहिँ मलाई मन परेर चाहिँ मैले उहाँलाई पहिला भेट्न गएँ।
हजुर।
र अहिले फेरि उहाँले चाहिँ अब यो दुम्लिङमा चाहिँ एउटा तुइन, एकजना सानो नानी तुइन तर्दै देखेर चाहिँ उहाँलाई एकदम माया लगाएर चाहिँ उहाँले तुइन पुलको साटोमा चाहिँ झोलुङ्गे पुल बनाउँछु भन्नुभएको थियो। त्यही विषय लिएर म पनि अब श्रमदान गर्न जान्छु त्यहाँ भनेर चाहिँ म आज आइपुगेको छु। आज चाहिँ मेरो तेस्रो दिन हो यो।
आज तेस्रो दिन भयो तपाईँको श्रमदान।
हजुर हजुर।
तपाईँ पैदल यात्रा आउनुभयो कि यसपटक सवारी साधनमै आउनुभयो? हजुर,
होइन, यसपालि त गाडीमै आएको, गाडीमा आएँ अनि 5 घन्टा चाहिँ हिँडेर आएँ म।
गाडीमै आउनुभयो। ए, जुन हर्क साम्पाङज्यूले गर्नुभएको कामलाई फलो गर्न चाहनुहुन्छ तपाईँहरू।
हजुर हजुर एकदम।
यसपटक उम्मेदवार उठे भन्नुभयो, कति जति भोट ल्याउनु भयो, के कसो भयो नतिजा?
अब भोट त 967 आएको थियो, त्यो पनि मेरो लागि त एकदम धेरै हो, मैले जितेँ सर।
ए, धेरै हो।
अब यसपालि अब भलपानी आए जस्तै हुरी हावा आए जस्तै एउटा हाम्रो रासोपाले, हजुर रासोपाले लिएर गयो।
हो, एउटा सुनामी थियो रासोपाको।
तर पनि मेरो ठाउँ भनेको मैले अब एउटा एकदम बलियो पिल्लर झैँ उभिएर म बसेँ। अब 5औँ नम्बरमा आएँ हाम्रो तनहुँ क्षेत्र नम्बर 1 मा चाहिँ।
ए, सङ्घर्ष हुँदैछ, श्रमदान कतिको चलाउनु हुँदैछ तनहुँतिर?
शनिबार शनिबार हामीले पनि त्यता गरिरहेका छौँ। अहिले म आज यता छु, तर भोलि चाहिँ हाम्रो श्रमदान त्यहाँ हुनेछ।
यहाँ चाहिँ कुन कुन ठाउँबाट तपाईँहरू श्रमदानमा यहाँ काम गर्दै हुनुहुन्छ? केही तपाईँलाई कोहीसँग परिचय गर्नुभएको छ यहाँ अन्य
डडेलधुरादेखि आउनुभएको छ, धनगढीदेखि आउनुभएको छ होइन, तपाईँको सुर्खेतदेखि आउनुभएको छ, त्यसपछि तपाईँको स्याङ्जादेखि आउनुभएको छ।
हजुर। ए,
अब धरान र अब पूर्व झापा मोरङको त सुनसरी कुरै नगरौँ, उहाँको त सबैजना यहीँ हुनुहुन्छ होइन। जस पूर्वदेखि पश्चिमसम्म सबैजना श्रमदाताहरू हुनुहुन्छ। र प्लस तपाईँको के छ, यो स्थानीयको चाहिँ एकदम यहाँ भूमिका पनि छ। स्थानीय सबै हरेक घरबाट 2जना 3जना चाहिँ खटिरहनु भयो क्या, एकदम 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 हजुर एकदम खुसीको साथ आफ्नो होइन श्रमदान गरिरहनु भयो, हामीलाई साथ दिइरहनु भयो।
श्रमदान गरिरहनु भएको छ उहाँहरू पनि उत्साहीका साथ यहाँका स्थानीय युवाहरू।
अब उहाँले हामीलाई खाना बनाउनुको लागि एकदम राम्रो व्यवस्था गरिदिनु भयो।
कस्तो लाग्यो यो ठाउँ झट्ट आउँदा? तपाईँ पहिलोपटकै आउनुभयो होला होइन?
एकदम पहिलोपटक आएको म।
कस्तो लाग्यो त यो ठाउँ, यो भूगोलहरू हेर्दा?
यो ठाउँ त एकदम टुरिज्म एरिया जस्तै छ होइन, एकदम एकदम जतासुकै हेर्दाखेरि त एकदम सेतो सेतो हिमाल होइन।
प्रकृतिको सुन्दर
अब बिहान उठ्दाखेरि चारैतिर पुरै ढपक्क सेतो हिउँ परेर बसिन्छ, कस्तो रमाइलो देखिन्छ होइन। यता हेऱ्यो भने हिमाल, उता हेऱ्यो भने हिमाल, एकदम रमाइलो, चिसो हावा, चिसो पानी, जे खाए नि पस्ने के।
ठाउँ चाहिँ अलिक दुर्गम, राज्यले हेर्न होइन देखेन यहाँ यो ठाउँलाई होइन, यहाँ हेर्न चाहेन।
हजुर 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 हजुर।
के छ तपाईँहरूकोतिर श्रमदान कतिको होइन सङ्ख्यामा उपस्थिति हुनुहुन्छ तपाईँहरू
अहिले मोटामोटी थोरैमा नि 25-30 जना हुन्छ हाम्रो तनहुँमा।
श्रमदाताहरू?
हजुर थोरैमा नि 25-30 जना हुन्छन्। अनि कहिले कुनै बेला कुनै हप्तामा कुनै श्रमदान आएन भने त्यसको साथमा अर्को श्रमदानहरू आउँछ। जस 50-60 जना चाहिँ हुन्छन् हाम्रो श्रमदानहरू, श्रमदाताहरू चाहिँ अहिले।
ठ्याक्कै तपाईँहरूलाई त्यस्तो बाध्य जस्तो होइन, यहाँदेखि तनहुँदेखि धरानसम्म पैदल यात्रा हिँडेर अनि उहाँको कामबाट प्रभावित हुनुको कारणहरू चाहिँ के होला जस्तो लाग्छ?
अब मैले बुझेअनुसार श्रम नगरी केही कुरा नै हुँदैन, श्रम नगरी देश पनि विकास पनि हुँदैन, देश पनि बन्दैन, श्रम बिना केही पनि हुँदैन क्या।
हजुर,
श्रमै गरेर अगाडि बढ्ने गर्ने नै हो भने श्रम नगरी केही पनि हुँदैन। जस्तै चाइना जापान भनेको श्रम गरेर नै अगाडि बढेको हो। अमेरिका जति पनि देशहरू छ ठुलो ठुलो, त्यो देश पहिला श्रम नगरिकन देश बनेकै छैन, श्रम बिनाको देश कुनै पनि ठाउँमा बनेकै छैन। त्यही भएर हाम्रो नेपाल पनि श्रम गरेर नै अगाडि बढाउनुपर्छ र यो श्रमलाई नै अगाडि बढाएर हामी श्रम नगरिकन त देश बन्दै बन्दैन। कुनै पनि जसले जे जसले भने पनि बिना श्रमको चाहिँ देश बन्दै बन्दैन। त्यही भएर गर्नै पर्छ एकदम एकदम।
देश बनाउनलाई श्रम गर्नै पर्छ भन्ने तपाईँहरूको बुझाइ छ। श्रम नगरेसम्म ठेकदारलाई ठेक्का लाएर चाहिँ होइन यो विकास हुँदैन देश।
हुँदैन हुँदैन हुँदैन,
विकास हुन्छ थोरै हुन्छ भन्ने
थोरै हुन्छ। अब भनौँ न एउटा सपोजको लागि 1 लाखको ठेक्का पऱ्यो भने तपाईँको 25,000को काम पनि हुँदैन कि त्यहाँ। 75,000 त ठेकदार र अब वरिपरिको मान्छेले खाएर भ्याइदिन्छ 75,000 त। एउटा हिसाबले त्यो 1 लाखको कुरा मैले त्यस्तो त अर्बौँ खर्बको कुरा भइरहेछ यहाँ होइन, ठेक्कापट्टि त अर्बौँ खर्बको कुरा छ यहाँ। मैले चाहिँ सपोजको लागि 1 लाखको कुरा गरेको, 75% त खाएर भ्याउँछ, 25% मात्रै बजेट आउँछ लास्टमा। त्यही कामबाट कसरी विकास हुन्छ त?
यो तनहुँदेखि यहाँ आएर किन श्रमदान गर्नु भन्ने खालको मनमा त भएको छैन के
छैन छैन, मलाई त एकदम, म त खुसी छु, मलाई एकदम रमाइलो पनि लागिरह। अब धेरै टाढा टाढादेखिको साथीहरू आउनुभयो, श्रमदाताहरू आउनुभयो, उहाँसँग घुलमिल गरेर अब भनौँ न काम गर्दा एकदम रमाइलो भइरह, सबै साथीहरू चिनजान पनि भएको छ होइन। त्यही माथि हाम्रो यो अब भनौँ न यो ब्यास गाउँपालिका 2 नम्बर दुमलिङमा चाहिँ अब पुलको निर्माण हुँदैछ भनेर एउटा सबैजना श्रमदाताहरू नै मिलेर बनाउने भन्ने एउटा लक्ष्य लिएर बोकेको। यो कुनै पार्टीको लागि बनाएको होइन, यो चाहिँ हामी सबैजना श्रमदाताहरू मिलेर नै बनाउनुको लागि भनेर आएको भएर मलाई एकदम खुसी छ कि म यहाँ आएर चाहिँ श्रम गर्दाखेरि एकदम ज्यादै नै खुसी छु म चाहिँ।
माननीय हर्क साम्पाङज्यूले होइन, प्राय उहाँले बोलेपछि काम गरेरै छाड्नुहुन्छ क्या हरेक चिज।
हजुर हजुर हजुर
तर उहाँले हुन त चुनावी ताका एउटा ग्रीष्म, उहाँ ग्रीष्म हुनुहुँदो रहेछ, उहाँ धामी नानी, उहाँ चाहिँ तुइनमा तरिरहेको एउटा भिडियो देखिसकेपछि हामी दार्चुलामा झोलुङ्गे पुल बनाउँछौँ भन्ने एउटा प्रतिबद्धता गर्नुभएको थियो।
हजुर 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 हजुर
उहाँले त्यो बाचा पुरा गर्दै हुनुहुन्छ है अहिले।
हजुर एकदम एकदम
कतिपय नेताहरूले त बाटो बनाइदिन्छु, खानेपानी ल्याइदिन्छु होइन, यो काम गरिदिन्छु त्यो काम गरिदिन्छु भनेर चाहिँ प्राय प्राय गर्नुहुन्न नि, यो त थाहा छ तपाईँहरूलाई पुराना दलका साथीहरू
हजुर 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 एकदम एकदम एकदम। त्यो खालि भोट माग्नेभन्दा अगाडि चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, खै त गरे। त्यस्तो गर्ने हो त यो ठाउँ किन विकास नभएको त? तपाईँ यही अहिले म यो नेपालको दुमलिङमा छु, पारिबाट यही महाकाली पारी तर्ने बित्तिकै इन्डियाको उत्तराखण्ड आउँछ, पुरै पिच बाटो छ 2 लाइनको, यस्तो राम्रो बाटो छ उहाँ चाइना बोर्डरसम्म।
हो,
तर हाम्रो यो खलङ्गादेखि यताको किन बाटो नभएको त
त्यही त है।
होइन? यहीँको यहाँ वारिपारिमा यस्तो फरक।
लिडरसिप गर्ने क्षमता माननीय हर्क साम्पाङमा देख्नुहुन्छ,
एकदम एकदम
जुनसुकै हालतमा पनि उहाँ काम गर्नुहुन्छ, देशलाई बनाउनु पर्छ भन्ने तरिकाले लाग्नु भएको छ।
एकदम एकदम हजुर हजुर।
तपाईँ पनि अब तनहुँको श्रमदाताको पितै बन्नुपर्ने स्थिति देखिन्छ होइन?
अहिलेलाई चाहिँ त्यस्तै देखिन्छ अब अहिलेसम्मलाई।
के छ सम्भावना, के छ?
म त अब श्रमपिता भन्दा नि श्रमदाता भएर नि काम गर्न चाहन्छु।
हजुर, तर तपाईँले त उत्पादन गर्नुपर्छ क्या अब तनहुँ जस्तो ठाउँमा तपाईँ जतिको व्यक्तिले श्रमदाताहरू त त्यहाँ निकाल्नु पर्यो, काम गर्नु पर्यो, उजागर गर्नु पर्यो होला, देश बनाउनु पर्छ भन्ने उहाँहरूलाई चाहिँ अलिकति पहल गर्नु पर्यो होला नि त।
अब श्रमपिता त हाम्रो मानिने। हजुर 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 हजुर। जिल्लाको हिसाबमा गर्ने भने श्रमपिताको हिसाबले गर्न पर्ला।
हजुर।
अब हाम्रो त अब देशकै श्रमपिता त अब हाम्रो माननीय हर्क साम्पाङजी नै भइहाल्यो। अब जिल्लाको लागि चाहिँ अब मैले नै अगाडि बढाउनु पर्यो, श्रमदाता भएर नै अगाडि बढाउनु पर्यो, श्रमपिता भन्दा पनि श्रमदाता भनेर नि अगाडि बढाउनु पर्यो। मैले चाहिँ अब म लगभग 1 हप्ता बस्छु।
कति दिनको लागि अब बस्नुहुन्छ तपाईँ श्रमदानमा? एक हप्ता बस्नुहुन्छ।
हजुर।
फर्स्टमा नि तपाईँ त्यसरी हिँडेर पुग्नुभयो धरान, के हर्क साम्पाङलाई कति कसरी बुझ्नु भएर त्यसरी चाहिँ हिँड्नुभयो, तपाईँ उहाँलाई भेट्न चाहनुभयो?
उहाँलाई चाहिँ मैले लगभग लगभग मैले चिनेको हिँडेर जानेभन्दा अगाडि 1.5-2 वर्ष अगाडिदेखि चिनेको थिएँ।
हजुर,
उहाँको जुन धरानमा उहाँले चुनाव लड्नुभन्दा अगाडि म पानी चाहिँ खुवाउँछु है तिमीहरूलाई भनेर उहाँले धरानमा चुनाव लड्नुभयो, जित्नुभयो। त्यसपछि अब 42 किलोमिटर कति 45 किलोमिटर लगभग होइन, 98 दिनमा उहाँले पानी खुवाएर पनि श्रमदान गरेर पानी खुवाएर पनि देखाउनु भयो होइन।
42 किलोमिटर 98 दिनमा तोकाएको पानी।
त्यसै गरी उहाँले बेसर कम्पनी खोल्नुभयो, साबुन कम्पनी खोल्नुभयो, अब श्रम संस्कृति पार्क बनाउनु भयो, अब धेरै कुराहरू गर्नुभयो उहाँले। त्यो कुराले गर्दा पनि अब उहाँले चाहिँ गर्न सक्छ है, देशलाई चाहिँ केही विकास गर्न सक्नुहुन्छ है भनेर चाहिँ म उहाँलाई चाहिँ हिँडेर नै गएको। अब त्यतिकै जाँदा त को आयो को गयो हुन्थ्यो, त्यही भएर म चाहिँ हिँडेर नै गएको उहाँलाई भेट्नलाई चाहिँ।
यो अब तपाईँहरूले यहाँ श्रमदान गर्दै हुनुहुन्छ यो जगको लागि एक साइडको यो डाँडामा कति टाइम जति लाग्छ तपाईँहरूलाई यो चाहिँ सखार्नका लागि?
हजुर हजुर। अब यो लगभग आज 3 दिन भयो, 3 दिनमा तपाईँको लगभग लगभग आधी भ्याइसक्यो हामीले। अब धेरैमा 3 दिनदेखि 2 दिन, 2 दिनदेखि 3 दिनमा यो पुरै हाम्रो 10 मिटर लम्बाइ, 10 मिटर लम्बाइ र चौडाइ लगभग 6-7 मिटर कति छ, पुरै यो डाँडै पुरै भत्काएर सिधा बनाएर
हजुर, ए तपाईँहरूले यो माथिल्लो देखिएको ढिस्कै सबै फाल्नु, पल्लो रुखैसम्म होला झन्।
पुरै पुरै भत्काउने हो, पुरै पुरै फ्याल्ने। हजुर, त्यो ठुलो रुखसम्मै हो, त्यो पुरै फ्याल्ने हामीले चाहिँ।
ए
3 दिन लगभग मोटामोटी 3 दिनमा भ्याइन्छ हामीले
निकै टाइम लाग्छ जस्तो छ हेर्दाखेरि त।
होइन, भ्याइन्छ 3 दिनमा होइन, यति धेरै भइसक्यो हाम्रो होइन। अब अरू 3 दिनमा त भ्याइहाल्छ, आधी लगभग लगभग भ्याइसक्यो हामीले।
तर कतिपय तपाईँहरूलाई यो खोलामा पानी नभएको खोलामा उता महाकाली भनेर चाहिँ त्यतातिर पुल लागेछ हर्क साम्पाङले भन्ने खालको न्युजहरू बनाएको छ कि एकदमै सामाजिक सञ्जाल।
हजुर हजुर
त्यो अब यहाँ त अब नेट चल्दैन, हामी डाँडातिर जानुपर्छ, घरिको झालक झुलुक देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, त्यो यस्तो म त यहीँ छु, हामीले पुल पनि बनाइरहेका छौँ होइन।
प्रत्यक्ष यहीँ हुनुहुन्छ? हजुर।
त्यसपछि अर्को कुरो महाकालीको कुरो गर्दाखेरि चाहिँ पारि इन्डियासँग चाहिँ कुरा भइसकेको छ। पहिला चाहिँ एउटा निर्माण एउटा मात्रै हामीले पुल बनाउने कुरा गरेको थियो पहिला होइन। यो पनि बनाउने र पारी महाकालीसँग जोडेको पुल पनि बनाउने भयो, दुईवटा पुल बन्ने भयो अहिले चाहिँ।
दुईटा पुल बनाउने, श्रमदान गर्ने, दाताबाट उठाउने, कुनै राज्यको कुनै बजेट छुट्याएर होइन।
एकदम श्रमदान गरेर दुईवटा पुल बनाउने भयो। छैन छैन, राज्य कुनै ढुकुटी नै हामीले खेलाउने एक रुपियाँ पनि चलाउने छैन। एकदम श्रमदान गरेर नै दुईवटा पुल बनाउने छ। र श्रम अब जस्तै अब यहाँ आउन नसक्ने हाम्रो श्रमदाताहरूले चाहिँ आर्थिक रूपले नै धेरै सहयोग गरिरहनु भएको के अरे।
तपाईँलाई कति दिन लाग्यो तनहुँदेखि राजु सर यहाँ आइपुग्न?
अब एक नाइट गाडीमा आयौँ, त्यसपछि म महेन्द्रनगरबाट ट्याक्सीमा आएँ खलङ्गासम्म, धारचुलासम्म इन्डियाको।
हजुर।
अनि त्यसपछि भोलिपल्ट बिहान त्यहाँबाट हिँडेर यहाँ एक दिन, लगभग दिनको हिसाबले 3 दिन भयो।
3 दिन, हामीलाई 4 दिन लाग्यो काठमाडौँदेखि आउन, तपाईँलाई 3 दिन लाग्यो।
हजुर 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 हजुर।
के भन्नुहुन्छ, तपाईँको पनि त जिल्लातिर श्रमदान गर्न चाहनुहुने व्यक्तिहरू होला, यहाँ दार्चुलामा जाउँ भन्ने खालका व्यक्तिहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ हजुर?
एकदमै तपाईँको मैले आएर मैले त्यो ठ्याक्कै मैले खोला तरेसी ल है म दार्चुला जिल्ला छिरी भन्दाखेरि चाहिँ मलाई थुप्रै साथीहरूले चाहिँ फोन गर्नुभयो, ए तपाईँ एक्लै एक्लै जानुभएछ, हामीलाई खबरै गर्नु भएन भनेर रिसाइरहनु भएको थियो। मैले चाहिँ उहाँलाई ल ठिकै छ, तपाईँहरू सब रेडी भएर बस्नु, म चाहिँ अहिले हेर्न आएको कहाँनिर छ, के कस्तो छ, बाटो कस्तो छ भनेर हेर्न आएको, म एक हप्ता काम गरेर आउँछु, त्यसपछि तपाईँहरू सबैजना फेरि लिएर आउँछु भनेर चाहिँ मैले उहाँलाई रोकिरहेको छु। उहाँहरू अब लगभग लगभग 25-30 जना तनहुँदेखि आउनुलाई रेडी भएर बस्नु भएको साथीहरू चाहिँ, श्रमदाताहरू।
ए उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ? यहाँ आउँदाखेरि अलिक चिसो छ, अहिले त घाम लागिरहेछ आज चाहिँ, नत्र त होइन न्यानो कपडाहरू ल्याउनु पऱ्यो होला, एनटिसी भन्दा अरू सिम चल्दैन होइन, यस्ता खालका कुराहरू होला नि त।
हजुर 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 हजुर। सबैभन्दा पहिला त तपाईँको अब यहाँ चाहिँ एकदम चिसो छ, बिहान बेलुका तातो पानी खानुपर्छ, त्यसले गर्दा एउटा तातो पानी हाल्ने थर्मस चाहिँ लिएर आउनु। त्यसपछि सक्नुहुन्छ भने एउटा कम्बल पनि ओढेर ओढ्ने कम्बल पनि ल्याउनु होला। अरू बाक्लो बाक्लो न्यानो पुस मङ्सिर पुस माघमा लाउने लुगाहरू लिएर आउनु होला। र एनटिसीको सिम अनिवार्य र सानो मोबाइल चाहिँ बोक्नु होला है। फेरि त्यसमा चाहिँ प्रायः जसो टिप्छ क्या ठुलो, अब त्यसमा चाहिँ अलि टिप्न गाह्रो हुँदो रहेछ, सानो मोबाइल चाहिँ टिप्दो रहेछ।
स्क्रिनवाला चाहिँ होइन। हजुर,
त्यही हो। अनि लगभग लगभग सकभर तातो लुगा चाहिँ ल्याउनु होला भन्न चाहन्छु म।
यो खालको सल्लाह दिन चाहनुहुन्छ हजुर।
हजुर हजुर हजुर।
हुन्छ, हामी श्रमदान गर्छौँ। हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
हस् त, धन्यवाद।
हस्, thank you.
हस्।
यतिखेर कैलालीबाट एकजना सर पनि श्रमदान गर्न आउनुभयो। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो भीम थापा मगर।
हजुर भीम थापा मगर, कैलालीबाट दार्चुला श्रमदान गर्न आउनुभयो।
हजुर,
के बुझ्नु भएको छ श्रमदान, अलिकति बताइदिनुहोस्। यति टाढा आइसकेपछि श्रमदानको महत्त्व कसरी बुझ्नु भएको छ हजुर?
अब श्रमदान भन्नाले अब यो त राष्ट्रको लागि दिइने श्रमदान भयो के अरे होइन।
हजुर हजुर।
अब मैले समग्रमा श्रमको महत्त्व भनौँ न होइन, जो माननीयज्यूले त्योभन्दा अगाडिदेखि पनि हामीहरू बडो धेरै कुरा सोच्थ्यौँ कि होइन, आफ्नो नेतृत्व गरेका कुनै कुनै दलहरूमा पनि हामीले त्यो कुरा उठाउँथ्यौँ होइन।
ए तपाईँ पहिले पार्टीमा हुनुहुन्थ्यो कि क्या?
हामीले आफ्नो देश, हजुर, अनि हाम्रो देशमै रोजगार गर्न पाउनुपर्छ, हामी आफ्नो पौरख आफ्नै देशमा पुग्न पाउनुपर्छ भन्दै आउँदै गर्दा हामीहरूले धेरै ठाउँहरूबाट धोका खाँदै आएपछि होइन, अहिले मान्यज्यूले आफ्नो ठाउँमा श्रमद्वारा नै धरानलाई हामीले हेरिसकेपछि होइन, त्यहाँदेखि हामी प्रभावित हुँदै होइन, श्रमद्वारा महत्त्व छ। श्रमको महत्त्व नबुझेको बरु नेतृत्वहरूको कारणले हामीले अहिलेसम्म सफलता हासिल गर्न सकेनौँ।
तपाईँले एउटा मन्त्र, एउटा स्लोगन टक्क छातीमा टाँसेर आउनु भएको छ क्या, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने, यसको महत्त्व बुझ्नु भएको छ?
हजुर हजुर हजुर, बुझेछु सर, बुझेछु। त्यसको यताबाट पछाडिबाट म श्रमदाता, म हेर्दिनँ अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले मेरो परिवेश, सजाउँछु मेरो देश। मलाई यो पनि हजुर, यो पनि थाहा छ एकदम सर, एकदम।
बनाउँछु म आफ्नो देश, त्यस्तो खालको स्लोगनहरू होइन, ऊर्जाशील।
हजुर, हामीलाई हरेक नेतृत्वहरूले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा पटक पटक धोका दिँदै आएपछि अहिले हामीले चाहिँ माननीयज्यूलाई चाहिँ हामीले त्यहाँको मेयरको कार्यकालदेखि नै होइन, उहाँले माटोलाई धोका दिनुहुन्न, जनतालाई धोका दिनुहुन्न।
अब
उहाँको बाटोले चाहिँ हामीलाई चाहिँ जनजीविकाहरूको लागि उहाँले काम गर्नुहुन्छ भन्ने दृढ विश्वास छ। र त्यसै क्रममा अहिले राष्ट्रिय स्तरको होइन एउटा यो प्रोजेक्टमा इतिहासमा आफ्नो नाम दर्ज गर्नुपर्छ भनेर म पनि श्रमदान गर्नको लागि कैलाली जिल्लाबाट अगुवा श्रमदाताको रूपबाट यहाँ उपस्थित छु आज।
35 वर्षसम्म हेरियो, उसले पो गर्छ कि यसले पो गर्छ कि त्यसले पो गर्छ कि भन्दै हेर्दै बस्दै गरेर कसैले चाहिँ काम नगरिसकेपछि यहाँ अब श्रमदानदेखि काम गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर तपाईँहरू लागि पर्नुभयो
हो सर, हो त्यो हो। तर म पनि यहाँ नपुग्दासम्म के एउटा कन्फ्युज गरिदिन्थ्यो मान्छेले होइन, ए माथि डाँडामा हाल्यो पुल होइन, कता सुक्खा खोलामा हाल्यो भन्थ्यो है।
हो? ए त्यस्तो आउँछ तपाईँहरूलाई आरोपहरू?
यहाँबाट त्यस्तो त्यो सुनिरहन्थ्यो क्या मिडियामा, तर फिल्डमा आउनु पर्दो रहेछ क्या हरेक कुरा। यी यति ठुला झरनाहरू माथिबाट झरेर होइन, यहाँ चाहिँ अब विद्यार्थीहरू थुप्रो बगेको रहेछ यहाँ है। यो ठाउँ यो कुरा त मैले पनि यहाँ आएपछि बल्ल आफ्नो दिमागबाट त्यो भूत भागेर गयो के।
काठे खोलालाई घटे खोला के तलतिर कता के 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 भन्ने खालको पनि आयो क्या होइन तपाईँ?
त्यस्तो रहेछ। आखिरी आवश्यकता त रहेछ नि त यहाँ आवश्यकता रहेछ। अब तल दुई देश बिचको सिमानामा पर्ने कुराहरू तिनीहरू पनि अब अन्तर्राष्ट्रिय किसिमको मापदण्ड होला नि, त्यो पनि समस्या त समस्या छन् होइन।
हजुर।
तर यहाँ चाहिँ नेपालभित्रकै यत्रो समस्या रहेछ क्या। उहाँहरूले होइन यताको यो हिमालमा एर्सा टिम जाने उहाँहरूको बाटो यही रहेछ। अनि हाम्रो ग्रीष्मा बहिनीको घर पनि यतै रहेछ, यहाँबाट यिनीहरू वारिपारी गर्दो रहेछ है।
ओहो।
यो कुरा चाहिँ फिल्डमा आएपछि देखियो सर।
कति दिनमा आइपुग्नु भयो? 2-3 दिन लाग्यो होला तपाईँलाई पनि त्यहाँबाट यहाँसम्म आइपुग्नु श्रमदान स्थलसम्म।
2-3 दिन लाग्यो। उसरी त अब पानी नपरे भए म सिधै आइसक्थेँ होला है। पानी आएपछि एक दिन गएर बस्नु पर्यो, अनि 2 दिन चाहिँ यता गोकुलेश्वरमा बसेँ। हिजो चाहिँ आरामले आइयो होइन।
श्रमदान गर्न आउनु भएको छ कि कति दिनको लागि आउनुभयो श्रमदान गर्ने?
श्रमदान परिस्थितिले अर्को अर्थ नलगाउँदासम्म श्रमदान गर्ने भन्ने छ। घरतिर कस्तो परिस्थितिहरू के गरिरहने
बाध्यता आइपरेन भने श्रमदान गरिरहने, केही आइपऱ्यो भने चाहिँ फेरि कुद्ने होइन?
परिस्थितिले अर्को अर्थ नलगाएसम्म काम गर्ने।
घरमा व्यवहारहरू केही त्यस्तो आइपरेन भने यहीँ बस्ने त्यो खालको चाहिँ प्लान बनाउनु भयो तपाईँले।
हजुर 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 सर।
के छ तपाईँकोतिर पनि श्रमदाताहरू कतिको हुनुहुन्छ, कतिका श्रमदाताहरू तपाईँहरूले सङ्गठन गर्नुभएको छ?
छ साथीहरू आउनुहुन्छ होला, अब केही दिनमा आउनुहुन्छ। साथीहरू सम्पर्क गरिरहनु भएको छ।
तपाईँको ठाउँमा चाहिँ श्रमदान चलेको छ कि छैन?
अब यस्तो दीर्घकालीन नभए पनि अल्पकालीन श्रमदानहरू सरसफाइका कार्यक्रमहरू चलिरहेछ। हामीहरूले पुसको महिनादेखि नै हामीले सरसफाइका कार्यक्रमहरू गरिरहेछौँ, गर्दैछ।
सरसफाइहरू गर्दै हुनुहुन्छ।
अब श्रमदानको लागि पनि आउनुहुन्छ होला साथीहरू, अब सम्पर्कमा हुनुहुन्छ भनौँ न। यो मौसमले पनि अहिले यस्तै गरिरहेछ, तराईमा गहुँ काट्ने टाइम छ है। यो भएपछि अलिकति गाउँको यो टाइमहरू मिलाएर आउनुहुन्छ।
कस्तो लाग्यो त यहाँ आइपुग्दा तपाईँलाई? पहिले पनि आउनु भएको थियो कि थिएन होला सायद?
पहिलोचोटि हो सर, पहिलोचोटि।
पहिलोचोटि के लाग्यो यहाँ आउँदा यसो रहनसहन वातावरणहरू होइन हेर्दाखेरि, यहाँको अवस्था हेर्दाखेरि के लाग्यो हजुरलाई?
हजुर, अवस्था नाजुकै छ होइन। अब ठाउँ चाहिँ सुन्दर छ, ठाउँ सुन्दर ठाउँ छ, तर दुर्गम छ। यहाँको अवस्थाहरू पारिपट्टि हेर्ने हो भने भारतको बाटोमा चिल्लो छ, गाडीहरू कुदिरहेछन् होइन। त्यहाँ गस्ती, त्यहाँको आर्मीको गाडीहरू गस्ती घुमिरहेछ, आकाशमा हवाई गस्ती पनि भइरहेको देखिन्छ भने हाम्रो चाहिँ यतापट्टि नेपालपट्टि हेर्दा चाहिँ होइन, आर्मीले यो सडक निर्माण गर्ने जिम्मा लिए पनि यहाँ त्यसलाई सरकारले उपयुक्त बजेट पुर्याउन नसकेको होइन, यहाँ यातायात गर्न धेरै अप्ठ्यारो भएको त्यस्तो देखियो सर।
तपाईँलाई श्रमदान गर्न गाह्रो त भएको छैन?
श्रमदानमा त हामी त कामै श्रमले नै होइन आफ्नो घर जीविकाहरू भनौँ, आफ्नो घर स्थितिहरू माथि उठाएको मान्छे हो, गरिब कामको महत्त्व थाहा छ।
दैनिकी चलाउनु भएको छ? ए जति काम गरे पनि जिउ दुख्ने यताउति अल्छी लाग्ने छैन, जोस जागर चलेको छ।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। अलिकति यस ढुङ्गा लाग्यो अघि यहाँ है, तर केही हुँदैन कि पलाएर आउँछ।
ए अँ,
हामी त यो काममा ढुङ्गा माटोमा सधैँ खेलिरहेको, केही हुँदैन।
फेरि तपाईँहरूका होइन जस्तै श्रम पिता माननीय हर्क साम्पाङले भन्नुहुन्छ त्यस्तो चोट लाग्यो भने चाहिँ झन् साह्रो मजा आउँछ भन्नुहुन्छ।
हो नि, हो, उहाँले त्यो भोगेर आउनु भएको छ, उहाँलाई त्यो हामीलाई चोट लाग्यो उहाँलाई दुख्छ
हातमा ठेउलै ठेउला उठोस् रे झन् मजा आउँछ अरे त्यो ठेउला फुटेको बेला गिटी कुट्दाखेरि।
हो, किनभने यसको श्रमको महत्त्व नै फरक छ कि यो बुझ्दैन, नबुझ्दो रहेछ होइन। अहिलेको मान्छेले डिजिटल युगमा जान खोज्छ, तर त्यो विश्वलाई हेरेर मात्रै पनि हुँदैन, हामीलाई पनि इच्छा त हुन्छ होइन, त्यस्तै हाइफाईमै बस्नु पाए, त्यस्तै डिजिटल प्रविधि मात्रै चलाएर बस्नु पाए हुन्थ्यो भन्ने हुन्छ हाम्रो
योभन्दा अगाडिका हाम्रा पूर्व नेताहरूले पनि त भनेकै हो, स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु भने होइन र देशलाई।
भने हो। त्यो त यो पौरख गर्न काम पनि गर्नु पऱ्यो नि त, मुखले भनेर त हुँदैन।
नेपाललाई नेपाल बनाउन चाहनुहुन्छ तपाईँहरू चाहिँ?
नेपाललाई नेपालीले नेपाललाई बनाउन चाहन्छौँ अनि नेपाली हुन चाहन्छौँ अनि त्यो मानवतासहितको नेपाली हुन चाहन्छौँ हामी, होइन?
हजुर।
हामी त्यो इमान्दारितासहितको नेपाली हुन चाहन्छौँ।
त्यसो भए पेसामा तपाईँ के गर्नुहुन्थ्यो?
पेसामा के होइन के भन्ने हो, अब यो नामको कृषि भन्छ के अरे नेपालमा, होइन?
ए कृषि, कृषि गरेर जिन्दगी चलाइरहनु भएको घर होइन?
के छैन अब त्यस्तो, त्यो नामको कृषि भनौँ न।
अरू केही छ हजुरले यसो आम दर्शकहरूलाई सन्देश पठाउनु पर्ने त्यस्तो?
म हजुरकै मिडियाबाट के भन्छु भने आउनुहोला, श्रमदान गर्ने गरेर आउनु साथीहरू, होइन? यो एउटा काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने ठाउँ यही दार्चुला नै हो है। त्यसो भएको हुनाले आउनुहोला। हामीलाई सुदूरपूर्वलाई दुख्दा सुदूरपश्चिमलाई महसुस हुनुपर्छ, सुदूरपश्चिमलाई दुख्दा सुदूरपूर्वलाई दुख्नुपर्छ। त्यसो भएको हुनाले हामी यो श्रमदानबाट सायद मान्यज्यूले भने अनुसार उहाँले पहल गरिसक्नु भने दुईवटा पुल बनाउने भन्ने पनि कुरा कता कता यता कता आउँछ है। त्यसो भएको हुनाले श्रमदान गर्न आउनुहोला। प्रायः गरेर कैलालीका साथीहरूलाई पनि म विशेष गरेर भन्छु, होइन, आउनुहोला। र बरु बाइकमा चाहिँ नआउनुहोला, होइन? उताबाट आउँदाखेरि खलङ्गासम्म आउने, खलङ्गाबाट चाहिँ यहाँको गाडी पाउँछ, होइन, लोकल गाडीहरू पाउँछ, त्यो गाडीमा आउनुहोला, बाइकमा नआउनुहोला। बाइकमा आउँदा अलि असहज हुँदो रहेछ। म बाइकमा आएको है।
ए कहाँ राख्नुभयो बाइक?
बाइक हिँड्रे यतापट्टि योभन्दा 2-3 किलोमिटर पल्तिर के ठाउँ भन्छ, मेसिन राखेको छ त्यहाँनिर, आर्मीको मेसिन त्यहीसँग राखेको छु।
ए यो बाटो ब्लक भएकोमा पल्लोपट्टि राख्नुभयो।
हजुर हजुर,
ए ल हुन्छ, धन्यवाद सर तपाईँलाई पनि।
हुन्छ, हजुरलाई पनि धन्यवाद।